दर्शकबिन, एउटा बाबाले छोरीलाई 15औं वसन्त पार गरिसके पछाडि जन्मदिनमा दिएको एउटा उपहारको बारेमा कथा लिएर आएको छु तपाईहरू सामु। एकदमै मार्मिक कथा। एउटा घरमा बाबु र छोरी बस्थे, मात्र बाबु र छोरी। छोरी सानै थिइन्। अनायासै छोरीले एक दिन बाबालाई सोध्छिन्, बाबा हजुर मलाई मेरो 15औं जन्मदिनमा के उपहार दिनुहुन्छ बाबा भनेर गफै गफमा एक दिन छोरीले बाबालाई सोध्छिन्। र बाबाले पनि भन्छ, त्यो 15औं वर्षको जन्मदिन आउन अझै धेरै बाँकी छ छोरी भनेर जवाफ दिनुहुन्छ बाबाले। यतिकै समय बित्दै जान्छ, छोरी पनि क्रमशः दिनदिनै बढ्दै जान्छिन् र 12 वर्ष 13 वर्ष हुँदै छोरी 14 वर्षमा पुग्छिन्। यसै बीचमा अचानक छोरी एक दिन बेहोस हुन्छिन् र उसलाई तत्काल अस्पताल लगिन्छ। डाक्टरले उसको बाबुलाई भन्छ, उपचारको क्रममा छोरी बेडमा सुतिराखेकी हुन्छिन् र डाक्टरले उसको बाबुलाई भन्छ, तपाईको छोरीको मुटु खराब छ र जुनसुकै बेला पनि उसको मृत्यु हुन सक्छ भनेर डाक्टरले बाबालाई भन्दै गरेको कुरा छोरीले बेडमा सुतेर सुनिरहेको हुन्छिन्। जब ऊ अस्पतालको बिस्तारामा सुतिराखेको अवस्थामा बाबालाई सोध्छिन्, बाबा के डाक्टरले हजुरलाई म मर्दैछु भन्न खोजेको हो? यो प्रश्नको जवाब बाबाले हत्त नपत्त दिन्छन्, होइन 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 छोरी, तिमीलाई केही पनि हुँदैन, म मेरो छोरीलाई कहाँ यत्तिकै मर्न दिन्छु र भनेर बाबाले सम्झाउने कोसिस त गर्छन्, तर छोरीले मान्दिनन् र पुनः प्रश्न गर्छिन्, तपाईलाई कसरी थाहा छ बाबा म मर्छु कि बाँच्छु भन्ने कुरा? अनि तपाईले मर्न दिन्न भन्दैमा म मर्दिन र? डाक्टरले त मलाई मर्छ भन्दैछ भनेर बीचबीचमा क्वेसन गरिरहन्छन्। बाबाले पुनः भन्छ, मलाई सबै थोक थाहा छ छोरी, तिम्रो बाबा हुँ, तिमीलाई के हुन्छ के हुँदैन सबै मलाई थाहा छ भन्दै निधारमा सुमसुम्याउँदै माया गर्छ। यसरी नै छोरीको अस्पतालमा उपचार भइरहेको हुन्छ। लामो समयसम्म उपचार हुन्छ। छोरीको उपचार सकिएर एक दिन उनी घर फर्किन्छिन्, जबकि उसको 15औं वर्षको जन्मदिन हुन्छ। त्यो दिन अस्पतालबाट घर आउँछे छोरी। उसले एउटा चिठी पाउँछे, जबकि घरमा उसको आन्टीले उसलाई चिठी दिनुहुन्छ। जब अस्पतालबाट घर फर्किनुहुन्छ तब चिठी पाउँछे उसले र चिठी बिस्तारै खोलेर पढ्न थाल्छे। चिठीमा लेखिएको हुन्छ, मेरो प्रिय छोरी, यदि तिमी यो पत्र पढ्दैछौ भने बुझ्नु सबै राम्रै भएको छ। जुन मैले तिमीलाई भनेको थिएँ नि, तिमीलाई याद छ छोरी? एक दिन तिमीले मलाई सोधेकी थियौ, बाबा मेरो 15औं जन्मदिनमा हजुरले मलाई के उपहार दिनुहुन्छ भनेर सोधेको थियौ। मलाई त्यो बेला थाहा थिएन, तर अहिलेको उपहार तिमीलाई मेरो मुटु हो छोरी। तिमीलाई जन्म दिँदा तिम्रो मामुले हामीलाई छोडेर गएकी थिइन्, त्यो त मैले सहेको थिएँ, तर तिमी त मेरो मुटु थियौ, मेरो प्राण थियौ, त्यसैले कुनै पनि हालतमा तिमीलाई गुमाउन चाहन्न थिएँ। यो पत्र पढेर कहिल्यै दुखी नहुनु र मेरो मुटुको सधैँ राम्रो ख्याल राख्नु ल छोरी, I love you छोरी भनेर लेखिएको हुन्छ त्यो पत्रमा। छोरीले पत्र पढिसके पछाडि गहभरि आँसु झारेर भन्छे, मनमनै भन्छे, मेरो अस्पतालमा उपचार हुँदै गर्दाखेरि केही समय पश्चात बाबा आउन छोड्नु भएको त कारण यो पो रहेछ। बाबाले आफ्नो ज्यान फ्याँकेर आफ्नो मुटु मलाई पो दिनुभएको रहेछ। बाबाप्रति एकदमै श्रद्धा र स्नेह देखाउँदै आँखाभरि आँसु पारेर चिठीमा लेखिएको कुराहरू र बाबाले विगतमा भनेका कुराहरू सम्झिँदै धेरै बेरसम्म रोइरहन्छे।